नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नेपालको सांसद पद निलम्बन।
आयुर्वेद पुल पनि जग्गाको वही रहेको देखिन्छ।
प्रतिनिधि सभाको बैठक आज पनि सुचारू हुन सकेन।
मान्य सदस्यहरू, यहाँहरू विधिसम्मत ढङ्ग यो नेपालको संसद हो।
विपक्षीको अवरोधपछि भोलि दिउँसो 1 बजेसम्मको लागि स्थगित।
1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सप्तरीको रूपनीमा स्वास्थ्य चौकीको बजेट अन्यत्र प्रयोग। स्वास्थ्य कार्यालयकै मिलेमतोमा 40 लाख हिनामिना भएको आरोप।
पैसा लगानी गरिराखेका छन् जुन गैर।
मोरङको मुन्डा कालिकामा सिँचाइका लागि प्रयोग हुँदै आएको ट्रान्सफर्मर चोरी। धान रोप्न सुरु गर्ने समयमा ट्रान्सफर्मर हराएपछि किसान चिन्तित।
सरकारले के पहल गर्नुहुन्छ त्यसमा हामी अगाडि बढ्न चाहिँ बढ्छौँ।
जिल्ला अस्पताल खोटाङको भवन समयमै निर्माण नहुँदा सेवा प्रवाहमा समस्या। साँघुरो टहरामा राखेर बिरामीको उपचार गर्न स्वास्थ्य कर्मी बाध्य।
उपलब्ध भए पनि हामीले त्यो कल्चर सेवालाई ल्याबमा सुरु गर्न सकेका।
हज यात्राका लागि हालसम्म 15 लाख मानिस साउदी अरब पुगे। हज यात्रीको सुरक्षाको लागि हजारौंको संख्यामा सुरक्षाकर्मी तैनात। र नेपाल र हङकङ बीचको मैत्रीपूर्ण फुटबल खेल जारी। हङकङबाटै नेपाली टोली एसियन कप छनौट खेल्न लाओस जाने। खबरको सिलसिला प्रारम्भ गरौं पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा सम्बन्धी प्रसङ्गबाट। पतञ्जली जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार अध्यक्ष नेपालसहित आरोपीहरूलाई पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएको हो। अध्यक्ष नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो मागदाबी भएको विशेष अदालतले जनाएको छ। पतञ्जली योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणको लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले मुद्दा दर्ता गरेको हो। भूमि सम्बन्धी ऐनमा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। प्रतिवादीहरू पूर्व प्रधानमन्त्री नेपालसँगै पूर्व मन्त्रीसहित 93 जना छन्। मुद्दा दर्ता भएसँगै नेपालको सांसद पद निलम्बन भएको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले नीतिगत निर्णयबाट गरिएका काममा भ्रष्टाचारको मुद्दा लाग्दै जाँदा धेरै सांसदहरू संसदबाट विदा हुने स्थिति आउने बताएका छन्। पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जली जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर गरेपछि संसद परिसरमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले जग्गा खरिद बिक्रीमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध नगरेको दावी गरेका हुन्।
यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भए जस्तो मलाई लाग्दैन।
वरिष्ठ उपाध्यक्ष पाण्डेले आउँदो 28 गते अख्तियार लगायतका सबै संवैधानिक निकायको म्याद सिद्धिने फैसला गर्नुले बचेको समयमा सबै काम सक्ने गरी अघि बढेको जस्तो देखिएको बताए।
अब त्यो किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा दिमाग बनाइसक्नु भएको छ, होइन, बनाइसक्नु भएको छ। मसँग इन्टरभ्यू लिएर गएपछि अलि बेलामा तपाईँले त्यसमा थपिहाल्नुहुन्छ त्यो किन भयो भनेर।
वरिष्ठ उपाध्यक्ष पाण्डेले अध्यक्ष नेपालमाथि मुद्दा राजनीतिक प्रतिशोध साधेर लगाइएको बताए।
अब मलाई के लाग्छ भने यति
मुद्दा लगाउने बित्तिकै सबै नसकिने उल्लेख गर्दै उनले विगतमा भएका मन्त्री परिषदका सबै निर्णयहरू भ्रष्टाचारजन्य मुद्दा बन्न सक्ने जिकिर गरे।
बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ।
कुनै पनि प्रधानमन्त्री र मन्त्री परिषदले ठूलो र महत्त्वपूर्ण निर्णय गर्न अब नसक्ने उपाध्यक्ष पाण्डेको भनाइ छ। प्रतिनिधि सभाको बैठक शुक्रबार दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै बैठकमा अवरोध सिर्जना गरेपछि सभामुख देवराज घिमिरेले बैठक भोलिसम्मको लागि स्थगित गरेका हुन्।
सदस्यहरू, यहाँहरू विधिसम्मत ढङ्गबाट पर्छ र बोल्नको लागि आलो पालो समय पाएपछि बोल्नुपर्छ भन्ने कुराको बारेमा ख्याल गर्नको लागि म अनुरोध गर्दछु।
ढिलो गरेर सुरु भएको बिहिबारको बैठकमा विपक्षी दलहरूले बैठकको कारवाही सुरु भएसँगै उठेर अवरोध गरेका हुन्। भिजिट भिसाको आवरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने, उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै प्रतिपक्षीय दलहरूले निरन्तर संसद अवरोध गर्दै आएका छन्। निरन्तरको संसद अवरोधका कारण आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानमाथिको छलफल प्रभावित भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेस र एमालेको गठबन्धन बनेको र राम्रोसँग अघि बढिरहेको दावी गरेका छन्। जनकपुर धाममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले सत्ता साझेदार दलहरूबीच कुनै समस्या नरहेको बताएका हुन्। सभापति देउवाले बजेटबाट सबैलाई खुसी बनाउन नसकिने भन्दै आलोचना हुनु सामान्य रहेको प्रतिक्रिया समेत दिए। गृहमन्त्री रमेश लेखकले राजीनामा दिने हो भन्ने प्रश्नमा किन राजीनामा दिनु भन्दै प्रति प्रश्न गरे। छिट्टै संसद सुचारू हुने विश्वास उनको छ। वर्तमान सरकार 84सम्मै राम्रोसँग सञ्चालन हुने समेत सभापति कोइरालाले गरेका छन्। नेकपा माओवादीले पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटा विरुद्ध अपहरण तथा ज्यान कसुरमा अनुसन्धान गर्नुपर्ने सर्वोच्च अदालतको आदेशमा पूर्ण पाठ आएपछि मात्र प्रतिक्रिया दिने भएको छ। सर्वोच्चको फैसलापछिको अवस्था छलफल गर्न आज बिहान बसेको पदाधिकारी बैठकले द्वन्द्वकालीन मुद्दा संक्रमणकालीन न्यायसँग सम्बन्धित भएको भन्दै सापकोटाको सम्बन्धमा सर्वोच्चको पूर्ण पाठ आएपछि मात्र टिप्पणी गर्ने निर्णय गरेको हो। उपाध्यक्ष सापकोटाको मुद्दाका विषयमा सत्य निरूपण र बेपत्ता छानबिन आयोगको क्षेत्राधिकार हो कि नियमित अदालती प्रक्रिया हो भन्ने कुरा पूर्ण पाठ आएपछि स्पष्ट हुने बैठकको निष्कर्ष छ। माओवादीले न्यायालयले द्वन्द्वकालीन मुद्दा संविधान, विस्तृत शान्ति सम्झौता र संक्रमणकालीन न्यायका आधारमा निर्णय गर्नुपर्ने स्पष्ट पारेको छ। सर्वोच्चले पूर्व सभामुख एवं माओवादी उपाध्यक्ष सापकोटा विरुद्ध अपहरण तथा ज्यान कसुरमा अनुसन्धान गर्न सरकारलाई बुधबार आदेश दिएको थियो। सापकोटा विरुद्ध 2062मा काभ्रेका अर्जुन लामाको हत्या गरेको आरोप छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधान तथा न्यायाधीशहरू कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालको संवैधानिक इजलासले सापकोटा विरुद्ध विभिन्न मितिमा परेका 3 रिटमाथि अन्तिम सुनवाई गर्दै ज्यान मुद्दामा अनुसन्धान गर्न भनेको छ। गृहमन्त्री रमेश लेखकले इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्न सरकारले प्रक्रिया अघि बढाएको जानकारी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले सदरमुकाम टाढा आवतजावतमा झमेला लगायतका जटिलता हुने अवस्थामा इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरणको तयारी गरिएको जानकारी दिएका हुन्। मन्त्री लेखकले शाखा अधिकृत सबै इलाका प्रशासन कार्यालयको कार्यालय प्रमुख नहुनु समस्या रहेको जानकारी दिए। गृहमन्त्री लेखकले बाबुले सहजता प्रदान नगरेसम्म सन्तानले नागरिकता पाउन नसक्ने स्थितिले धेरै जटिलता उत्पन्न गरेको भन्दै त्यसलाई सहज बनाउने गरी विधेयक ल्याइएको बताए। सांसदहरूले गिरोहका आधारमा नागरिकता दिने र लिने कुरा भित्रभित्रै हुने गरेको भन्दै त्यसमा कडाई गरिनुपर्ने माग राखे। समिति सभापति रामहरि खतिवड़ाले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 छिटो सदनबाट पारित गर्ने गरी अघि बढिरहेको बताए। बेलायती सेनामा काम गर्ने र एनआरएनएको बारेमा पनि सरकारले एउटा धारणा बनाउनु पर्ने सभापति खतिवड़ाको भनाइ छ। समितिको विधेयकमाथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफल भएको हो। छलफलमा समिति सदस्यहरूले पनि विधेयकलाई छिटो सदनमा लैजानुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभा बैठकमा सत्तापक्ष सांसदले बजेटको बचाउ गरेका छन् भने प्रतिपक्षले आलोचना गरेको छ। आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसदहरूले विगतमा बजेट उत्कृष्ट हुँदाहुँदै पनि कार्यान्वयनमा जटिलता देखिएको भन्दै आगामी वर्षको बजेट कार्यान्वयनमा जोड दिएका हुन्। नेकपा एमालेका सांसद गोपाल भट्टराईले बजेट छरिने काम नहुने, धेरै योजनाहरू समेट्न खोज्ने तर कार्यान्वयन नहुने विगतको समस्यालाई बजेटले हल गर्ने बताए। नेपाली कंग्रेसका सांसद किरण बाबु श्रेष्ठले बजेट उत्कृष्ट हुँदाहुँदै पनि कार्यान्वयनमा कमजोरी, पुँजीगत खर्चको न्यून उपयोग र भ्रष्टाचार जस्ता समस्या समाधानमा सरकारको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिए। नेकपा माओवादी केन्द्रका सांसद मायाप्रसाद शर्माले आगामी आर्थिक वर्षको बजेटले 16औं पञ्चवर्षीय आवधिक योजना र विगतको बजेट कार्यान्वयनको अवस्थालाई व्यवस्था गरेको टिप्पणी गरे। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन तथा सरकारी र सहकारी क्षेत्रलाई व्यवस्था गरेको आरोप उनको रहेको छ। सांसद शर्माले 16औं पञ्चवर्षीय योजना र गत वर्षको बजेट कार्यान्वयनलाई व्यवस्था गरिएको टिप्पणी गर्दै तीन खम्बे अर्थनीति, सहकारी, सरकारी र निजीलाई समान ढङ्गबाट लैजानुपर्नेमा निजीलाई मात्रै प्रोत्साहन गरिएको गुनासो गरे। राष्ट्रिय सभामा नयाँ आर्थिक वर्षको बजेटमाथि बुधबारबाट छलफल सुरु भएको हो। संघीय निजामती सेवा सम्बन्धी कतिपय प्रावधानहरूप्रति आपत्ति जनाउँदै कर्मचारीहरूले सिंहदरबार केन्द्रित धरना जारी राखेका छन्। नागरिक सेवा मैत्री एवं कर्मचारी मैत्री ऐन जारी गर्नुपर्ने भन्दै नेपाल निजामती कर्मचारी संगठनको अगुवाईमा कर्मचारीहरूले बिहिबार पाँचौं दिन पनि धरना कार्यक्रम जारी राखेका हुन्। प्रदर्शनमा नेपाल कर्मचारी निजामती कर्मचारी संगठनका वरिष्ठ उपाध्यक्ष प्रभास शाहले जेठ 25 गतेदेखि आन्दोलनको स्वरूप परिवर्तन गरेर देशभर आन्दोलन गर्ने चेतावनी दिए।
हामीले 85वटा विगतदेखि उठाएका, आज 9 वर्षदेखि उठाएका 85वटा बुँदालाई त्यसलाई व्यवस्थित गर्नका लागि हाम्रो त्यो माग मुद्दालाई महत्त्व दिएर आन्दोलन सुरु गरिएको कुरा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। 3 वर्षदेखि तल बढेको छैन।
कर्मचारीको वृत्ति विकास हुने खालको ऐन प्रस्ताव नगरिएको भन्दै कर्मचारीहरूले निरन्तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिँदै आएका छन्। सिंहदरबारबाटै देश चलाइरहेको सरकारले सिंहदरबारभित्र राखेका आफ्ना मागहरू नसुनेको आरोप उनीहरूको छ। संघीय निजामती ऐन तत्काल जारी गर्नुपर्ने माग कर्मचारीहरूले राख्दै आएका छन्। सप्तरीको रूपनी गाउँपालिका 1 को स्वास्थ्य चौकी निर्माण तथा स्तरोन्नतिका लागि छुट्याइएको बजेट स्वास्थ्य चौकीको पनि शाखा खोलेर गैर कानुनी रूपमा अन्यत्र प्रयोग गरी अपचलन गरेको पाइएको छ। स्वास्थ्य चौकी स्तरोन्नतिका लागि मधेस सरकारले छुट्याएको 40 लाख रुपैयाँ स्वास्थ्य कार्यालय राजविराज र ओडाको मिलेमतोमा अन्यत्र सारी दुरुपयोग भएको खुलेको हो।
सप्तरीमा के हुन्छ, जे हुन्छ त्यो सबै सप्तरीमै हुन्छ। रूपनी गाउँपालिका वाडा नम्बर 1 को स्वास्थ्य चौकी भवन निर्माणको लागि ल्याइएको बजेट अन्यत्र लगानी गरिएको पाइएको छ।
गाउँपालिका वडा नम्बर 1 मा एउटा स्वास्थ्य चौकी छ, जुन रूपनी बजारमै अवस्थित छ। तर त्यहाँ आएको बजेट रूपनी बजारभन्दा 2 किलोमिटर दक्षिण जुन बर्थिङ सेन्टरमा पटक पटक त्यसमा पैसा लागेको हो, त्यहाँ चाहिँ फर्जी तरिकाले बोर्ड बनाई त्यहाँ पैसा लगानी गरिराखेका छन्, जुन गैर कानुनी गैर न्यायिक पनि छ।
स्वास्थ्य चौकी प्रमुखका अनुसार स्वास्थ्य कार्यालयको भवन निर्माण गर्न आएका बजेटको भने स्वास्थ्य कार्यालयमा नभएको बताएका छन्।
यो स्वास्थ्य चौकीमा कुनै किसिमको निर्माण कार्य अहिले पनि भइरहेको छैन। यो जुन छ अहिले हामीसँग, हामी जुन ठाउँमा काम गर्छौँ नि, त्यसमा त्यस्तो केही देखिएको छैन।
वाडाका सचिवले बर्थिङ सेन्टर र स्वास्थ्य चौकीको परिभाषै फरक गरिदिएका छन्। उहाँका अनुसार बर्थिङ सेन्टर र स्वास्थ्य चौकीमा केही फरकै छैन, तर विज्ञहरूका अनुसार स्वास्थ्य चौकी र बर्थिङ सेन्टरको फरक फरक काम कर्तव्य र उद्देश्य रहेको छ। उद्देश्य अनुकूलको कार्य भने भेटिएको छैन, त्यो कुरा वाडाका सचिवले नै पुष्टि गरिदिएका छन्।
के छ भन्यो भने त्यो स्वास्थ्य चौकी र बर्थिङ सेन्टर भनेको एउटै हो। तपाईँले बजार एरियामा त्यो गाविस के अरे रूपनी गाउँपालिकाको जग्गामा अहिले स्वास्थ्य चौकी चलिरहेको छ, त्यहाँ चाहिँ सिफ्ट गर्ने योजना छ, त्यही भएर त्यहाँ बनाइरहेको छ।
रूपनी गाउँपालिकामा भइरहेको निर्माणका विषयमा भने स्वास्थ्य कार्यालयका प्रमुखले अनभिज्ञता प्रकट गरेका छन्। स्वास्थ्य कार्यालय प्रमुखले यस सन्दर्भमा आज बोल्न चाहेका छैनन् भने उक्त भवन निर्माणका लागि इन्जिनियरले नै सबै काम गरिरहेको उहाँले हामीसँगको कुराकानीमा बताउनु भएको छ, तर उहाँले भने क्यामेरामै बोल्न मान्नु भएको छैन।
केना छै हाल खबर?
सरकारको बजेट पचाउने खेल। रूपनी गाउँपालिका स्वास्थ्य चौकीको शाखा पनि खोलिएको भेटिएको छ, जहाँ चाहिँ कानुनी रूपमा स्वास्थ्य चौकी एउटा वार्ड अन्तर्गतकै शाखा सरह हो, त्यसको अर्को शाखा खोल्नै मिल्दैन। तर यहाँ चाहिँ बजेट पचाउनैका लागि, बजेटलाई अपचलन गर्नकै लागि स्वास्थ्य चौकीको बोर्ड समेत लगाएर भवन निर्माणका कार्य भने भइरहेको छ। यसमा मिलोमतो देखिएको छ र स्वास्थ्य चौकी स्तर उन्नति तथा भवन निर्माण हुने कार्यको भवन निर्माण गर्नका लागि अन्यत्रै सारी मिलोमतोमा कार्य भइरहेको पाइएको छ। यस सन्दर्भमा समयमै सरकारले ध्यान दिएर आवश्यक छानबिन गर्न आवश्यक देखिन्छ। एभी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 स्थित मुन्डा कालिका किसानले सिंचाईका लागि प्रयोग गर्दै आएको विद्युत ट्रान्सफर्मर चोरी भएको छ। साता दिनपछि किसानले धान रोप्नको लागि तयारी सुरु गर्ने समयमा ट्रान्सफर्मर चोरी भएपछि किसान चिन्तामा परेका छन्।
दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 स्थित मुन्डाकालीमा आइपुगेका छौँ। जुन मुन्डाकालीमा गए राति कृषकहरूको लागि सिँचाइका लागि नेपाल विद्युत प्राधिकरणबाट ट्रान्समिटर जडान गरेको 3 देखि 4 महिना बितिसकेको थियो भने उक्त ट्रान्समिटरबाट चाहिँ यस भेगका कृषकहरूले चाहिँ खेतीका लागि मोटर समेत सञ्चालन गर्दै आइरहेका थिए भने अहिले गए राति उक्त ट्रान्समिटर चोरी भएपछि अहिले सो भेगका कृषकहरूलाई पानी पटाउनका लागि निकै नै समस्या हुने देखिएको छ।
अब धान रोप्ने बेला भयो, अब 10 दिनमा धान रोप्छु। गोडा गजार लगाउनु धेरै समस्या भयो नि हामीलाई।
अब हामीलाई आएर आज राति लगभग 10-11 बजेतिर कहाँ कसोको मानिसहरू आएर सबै ट्रान्समिटर खोलेर सबै लगेको छ र एकदम विभत्स अवस्थामा चोरी भयो र यसलाई अब निर्माण गर्नलाई, यसको सञ्चालन गर्नलाई यसको अब विधि हामीसँग केही पनि छैन। स्थानीय नगरपालिकाले के पहल गरिदिन्छ त्यसमा हामी अगाडि बढ्न चाहिँ बढ्छौँ।
पछिल्लो समय यस भेगमा चोरीहरू चाहिँ हुने गरेको थिएन, तर यो घटनाले भने अब आम सर्वसाधारणमा त्रसित भने पक्कै उत्पन्न भएको चाहिँ हामी महसुस गर्न सक्छौँ। जसका कारणले गर्दा एउटा लाइन लागिरहेको ट्रान्समिटरभित्र रहेको तामाका लागि चोरहरूले यसरी चोरी गर्दाखेरि अब आम सर्वसाधारणहरूको खेतहरूमा रहेको मोटरहरू कसरी सुरक्षित हुने भन्ने त्यसतर्फ चाहिँ कृषकहरूको अत्याधिक चिन्ता समेत बढ्दै गरेको छ। यस विषयमा सम्बन्धित निकाय प्रहरी प्रशासनहरूले पनि समयमै खोज्नुपर्ने देखिन्छ भने त्यसै गरी नगरपालिकाले कृषकहरूले लगाएका ट्रान्समिटरहरूको छेउछाउ 200 किलोमिटर वरिपरि चाहिँ सीसीटिभीको पनि व्यवस्था गर्नुपर्ने देखिन्छ, जसका कारणले गर्दा त्यहाँ आवत जावत गर्ने मान्छेहरूको निगरानी पनि सीसीटिभीले हुन्छ। त्यही भएर पनि नगरपालिका वडा कार्यालयहरूले चाहिँ ट्रान्समिटर भएको 100-200 मिटर वरिपरि चाहिँ सीसीटिभी चाहिँ जडान गर्नुपर्ने देखिन्छ। यो चोरी भएपछि अन्यत्र चोरी हुन भन्न सकिँदैन, अन्यत्र पनि ट्रान्समिटरहरू धेरै ठाउँमा राखिएको छ। सो विषयलाई पनि नगरपालिकाले ध्यान दिनुपर्ने जरुरी देखिन्छ। मोरङबाट रविन्द्र बराको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जिल्ला अस्पताल खोटाङको भवन समयमै निर्माण नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। निर्माण कम्पनीको लापरवाहीका कारण भवनको काम सम्पन्न नहुँदा अस्पतालको सेवा प्रभावित भइरहेको हो। सम्झौता अनुसार भवन निर्माण काम सम्पन्न नहुँदा साँगुरो टहरामा राखेर बिरामीको उपचार गर्दा सेवा प्रवाहमा समस्या भएको हो।
दैनिक ओपिडीमा बिरामीहरू आउनुहुन्छ। अब हामीसँग ओपिडीमा दुईवटा कोठा छ, त्यसमा हामी अब 5 जना 6 जना चिकित्सक बसेर बिरामीलाई उपचार गरिराख्नु परेको अवस्था छ। त्यसले गर्दा बिरामीको गोपनीयताका कुराहरूलाई पनि असर गरेको छ। ल्याब पनि हाम्रो जुन कल्चरसहितको हाम्रो ल्याब सेवा जुन हुनुपर्ने त्यो पनि स्पेस अभावको कारणले गर्दाखेरि सामान हामीसँग उपलब्ध भए पनि हामीले त्यो कल्चर सेवालाई ल्याबमा सुरु गर्न सकेका छैनौँ।
निर्माणाधीन अवस्थामै अलपत्र रहेको भवनको काम सम्पन्न गराउनको लागि दोस्रो पटक पुनः असार मसान्तसम्मको म्याद थप गरेर निर्माणको कामलाई अगाडि बढाइएको छ। अस्पताल भवनको भौतिक 72% र 70% आर्थिक मात्रै रहेको छ।
यो अस्पतालको अहिलेको भौतिक प्रगति चाहिँ तपाईँको 72% भएको छ अनि वित्तीय प्रगति चाहिँ 70% भएको छ। अहिले यो अस्पतालमा हुँदै गरेको काम चाहिँ टाइल मार्बलको, फल सिलिङको कामहरू अनि इलेक्ट्रिकलको कामहरू चाहिँ अहिले भइरहेको छ।
अब त्यहाँ यहाँ त्यही त अब समस्या छ होइन। अब यताको मात्रै समस्या नहेरेर पनि अब हाम्रो कन्ट्र्याक्टरको पनि समस्या हेर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ अब we can all we can say is we are sorry.
अस्पतालको भवन निर्माणका लागि अस्पतालको पुरानो संरचना भत्काइएको छ। निर्माण कम्पनीले सम्झौता अनुसार भवन निर्माणको काम सम्पन्न नहुँदा अस्पतालमा सञ्चालित बिरामी भर्ना कक्ष, सुत्केरी गराउने ठाउँ, शल्यक्रिया कक्ष, आकस्मिक कक्षबाट उपचार सेवा दिँदै आएको छ। 2078 असार 24 गते 22,90,47,092 रुपैयाँमा श्यामसुन्दर रामसागर नेपाल फुलबारी जेबीले भवन निर्माणको ठेक्का पाएको हो। चारतले भवनमा प्रसुति, शल्यक्रिया, आकस्मिक उपचार, आइसोलेसन लगायतका सुविधा हुनेछन्। खोटाङमा 11औं तहको विशेषज्ञ डाक्टरसहित 59 जना स्वास्थ्य कर्मीको दरबन्दी कायम भएको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरू नेपालको पर्यटन क्षेत्रको विकासका स्तम्भ भएको बताएका छन्। 9औं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनलाई सम्बोधन गर्दै उनले पर्यटक पथ प्रदर्शकहरूले पर्यटकलाई मात्र नभएर देशकै पर्यटन क्षेत्रको बाटो देखाइरहेको बताएका हुन्। मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूले राम्रो बोल्दा दुनियाँले राम्रो भन्ने र एकपटक आएको पर्यटक पटक पटक आउने बताए। मन्त्री पाण्डेले देशभक्ति भावना र व्यावसायिकतालाई सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा लाग्न आग्रह गरे।
हामीहरू नेपालको पर्यटन क्षेत्रको केन्द्रबिन्दुमा छौँ, न्युक्लियसमा छौँ।
पर्यटक पथ प्रदर्शकहरूका तत्कालका समस्या समाधान गर्नुपर्ने र पछि समाधान गर्नुपर्ने मुद्दाहरू नीति कानुनबाट समाधान हुने विश्वास उनको छ।
हामीले राम्रो भनिदिँदा दुनियाँले नेपाललाई राम्रो भन्छ, हामीले राम्रो नभनिदिँदा मात्रै होइन, हामीले राम्रो गर्दा नेपाल राम्रो भन्छ र मान्छे एकपटक आएको मान्छे पटक पटक आउँछ, एकपटक आएको मान्छेले अरूलाई पनि जानु भन्छ।
काठमाडौँ केन्द्रित पर्यटक पथ प्रदर्शकहरूको सञ्जाल देशव्यापी विस्तारका विषयमा सम्मेलनमा छलफल हुने विश्वास व्यक्त गर्दै आउने समस्या समाधानका लागि सरकार साथमा रहेको पनि मन्त्री पाण्डेले बताए।
हामीले नराम्रो गरिदिँदा मान्छे फर्केर पनि आउँदैन।
सप्तरीको कोशी ब्यारेज स्थित ढोका नम्बर 55 र 56 नजिक बिहिबार दिउँसो अभ्यासका क्रममा सशस्त्र प्रहरीका दुईजना गोताखोर कोशी नदीमा बेपत्ता भएका छन्। विपद प्रतिकार पूर्व अभ्यासका क्रममा सशस्त्र प्रहरीका जवान हरिदेव राजवंशी र सुरज साउद कोशी नदीमा बेपत्ता भएका हुन्। तालिमका क्रममा उनीहरू भुमरीमा परेका थिए। उनीहरूको खोजीका लागि थप गोताखोर सहितको टोली परिचालन गरिएको छ। स्थानीयले ती गोताखोर हिउँ पाइपमा फसेको हुन सक्ने बताएका छन्। ढोका बन्द भए पनि भित्री सतहबाट पानी बगिरहने भएकाले जोखिम रहेको जनाइएको छ। बेपत्ता गोताखोरको खोजीका क्रममा एक पुरुषको शव फेला परेको छ। उनको शनाखत हुन बाँकी रहेको छ। देशको पश्चिम उत्तरका उच्च हिमाली क्षेत्रका गाउँ बस्ती अहिले रित्तो जस्तै देखिन्छन्। हिउँ पग्लिएर खाली भएका नागी पाटनहरूमा यार्सा गुम्बा टिप्न गाउँका सबै गएपछि गाउँ रित्तो भएको हो। मुगु लगायत हिमाली तथा पहाडी जिल्लाका स्थानीयहरू जेठको दोस्रो सातादेखि एक महिनासम्म उच्च हिमाली क्षेत्रमा किरा कार्न अर्थात् यार्सा गुम्बा खोज्न जान गरेकाले विद्यालय समेत बन्द हुने गरेका छन्।
सबै गयो, साथी सबै गयो, म गएन।
किन
म जाने साथी छैन, बा आमा त बिरामी छ।
नभए तिमी जान्थ्यौ किरा कोर्न?
एकाध विद्यालय सञ्चालनमा छन् तर विद्यार्थी छैनन्। सञ्चालनमा रहेका विद्यालयमा पनि 9 वर्ष मुनिका बालबालिकाहरू मात्रै भेटिन्छन्। यार्सा सङ्कलनको समयमा लगभग एक महिनाको समय गाउँ नै सुनसान हुन्छ। गाउँमा अशक्त सुत्केरी बालबालिका, वृद्ध वृद्धा मात्र भेटिने गरेका छन्।
मेन आम्दानी भनेको यार्सा गुम्बा हो। सानो वर्ष 8 10-12 वर्ष देखि माथि तपाईँको 40, 50, 60सम्मको के अरे मान्छेहरू सब हिजो हिँडिसक्यो। आज त सुनसानै हो, सब यार्सा टिप्न जानुभयो। ठ्याक्क एक महिना अर्को 13 गते चाहिँ सबै चाहिँ त्यहाँबाट वनबाट बस्न पाउँदैन, त्यहाँ एक महिना मात्र टिप्न पाउँछ, त्यस्तो नीति नियम बनेको छ।
अहिले सिजनको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ सबै यात्रा टिप्न गइसके। पुरुष भए पुरुष, अनि त्यसपछि सानसानो बच्चाहरू पनि 13-14 वर्ष माथिको बच्चाहरू पनि सब यात्रा टिप्न गइसक्यो। त्यसपछि सानो बच्चा केस्ती आमाहरू अनि कोही कोही अब कर्मचारीहरू बाँकी होला यता, अनि भयोभरिको सबै चाहिँ किरा टिप्न गइसक्यो। अनि अहिले गाउँ सुनसान हुनु कारण चाहिँ त्यो चाहिँ हो।
यार्सा गुम्बा नेपालको हिमाली क्षेत्रमा पाइने ढुसीको एक प्रजाति हो। बहुमूल्य जडीबुटीको रूपमा प्रयोग हुँदै आएको यार्सा गुम्बा निर्यातबाट ठूलो आम्दानी हुने गर्दछ। सिजनमा 9 वर्षभन्दा माथि 60 वर्ष उमेरसम्मका मानिसहरू यार्सा टिप्न जाने गर्दछन्। जेठ 12 गतेदेखि नै मुगु, हुम्ला, जुम्ला, डोल्पा लगायतका अधिकांश विद्यालय बन्द छन् भने गाउँहरू पनि सुनसान छन्। गत वर्ष नेपालका 11 जिल्लामा 4 अर्ब 92 करोडको यार्सा गुम्बा सङ्कलन भएको राष्ट्र बैङ्कको तथ्याङ्क रहेको छ। प्लास्टिक प्रयोग अन्त्य अभियानको नेतृत्व बालबालिकालाई दिनुपर्ने सरकारवालाले बताएका छन्। विश्व वातावरण दिवसको अवसरमा युएनडिपीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले प्लास्टिकले मानव र वातावरणमा पार्ने असरका बारेमा बालबालिकालाई जानकारी गराउँदै प्रयोग अन्त्य गर्ने अभियानको नेतृत्व पनि उनीहरूलाई नै सुम्पिनुपर्ने बताएका हुन्। कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले घर घरमा हस्तक्षेपकारी अभियान सुरु गर्न आवश्यक रहेको बताए।
वातावरणको हिसाब गर्दाखेरि ग्लोबलदेखि हामी घरसम्म इन्टरभेन गर्नु छ, घर मात्रै होइन व्यक्तिसम्म पुग्नुपर्ने अवस्था आयो। हरेक व्यक्तिले आफ्नो बिहेभियरल चेन्ज गरेन भने कुनै कलेक्टिभ एक्सन आउँदैन र कलेक्टिभ एक्सन नआउँदाखेरि कलेक्टिभ एचिभमेन्ट हुँदैन।
नेपालका लागि युएनडिपीका आवासीय प्रतिनिधि क्योको योकोसुकाले प्लास्टिक फोहोर व्यवस्थापनलाई सम्बोधन गर्न उत्कृष्ट अभ्यासहरू अपनाउने, साझा गर्ने र नीतिगत परिवर्तनलाई प्रेरित गरी प्लास्टिक प्रयोगको अन्त्य गर्ने अभियानमा सबैसँग सहकार्य गर्न तयार रहेको बताए। आधुनिक समयमा सबैभन्दा जटिल चुनौतीको रूपमा रहेको प्लास्टिक प्रयोगको अन्त्य गर्न सबैको सहकार्य आवश्यक रहेको उनको भनाइ छ। विश्व वातावरण दिवसको अवसरमा युएनडिपी नेपालले काठमाडौँमा चित्रकला प्रदर्शनी आयोजना गरेको छ। बिटिङ the plastic नारामा केन्द्रित प्रदर्शनीमा सुशीला कला प्रतिष्ठानका विभिन्न उमेर समूहका 60 जना विद्यार्थी कलाकारका रचनात्मक चित्रहरू राखिएको छ। प्रदर्शनीमा रहेका चित्रहरूले दर्शकलाई प्लास्टिकजन्य फोहोरको प्रयोग बढ्दै जाँदा वातावरण र मानव स्वास्थ्यमा पर्ने असर देखाएर दिगो व्यवस्थापन र रचनात्मक भूमिका निर्माणमा उत्प्रेरण गर्ने विश्वास गरिएको छ।
प्लास्टिकहरू जताततै जहाँ पायो त्यहीँ फालेर त्यसले के के असर गरिरहेको छ, त्यसले किरा फट्याङ्ग्रादेखि लिएर बोट बिरुवादेखि लिएर मान्छेहरूलाई पनि सबै असर गरिरहेको छ। त्यो चाहिँ नगरौँ भन्ने मेसेजको साथमा चाहिँ यो एक्जिबिसन ओभरअल छ।
वातावरणीय चुनौतीहरूमध्येको प्लास्टिक प्रदूषणले पारेको असरमा चित्रहरू केन्द्रित छन्। विश्व तापमान वृद्धि हुँदै गर्दा हिमालमा परेका असरदेखि हिमाल आरोहीले प्रयोग गरेका प्लास्टिकजन्य फोहोरले हिमाल र उच्च हिमाली क्षेत्रमा पाइने याकमा परेको असरलाई चित्र मार्फत देखाइएको छ। मानव स्वास्थ्यमा प्लास्टिकले पारेको प्रभाव, विश्व तापमान बढ्दै जाँदा हिमालहरूमा परेको असर लगायत प्रभाव झल्कने तस्बिरहरू पनि प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीको मुख्य आकर्षक बनेको हिमालको याकको चित्रकला रहेको छ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको आह्वानमा हरेक वर्षको जुन 5 मा वातावरण दिवस मनाउने गरिन्छ। मधेसका जिल्लाहरूमा सवारी दुर्घटनामा उच्च दरले वृद्धि भएपछि ट्राफिक प्रहरीले सचेतना अभियान थालेको छ। सडक दुर्घटना न्यूनीकरण गर्न र आम जनतामा जनचेतना जागृत गर्ने उद्देश्यले अभियान अघि बढाइएको हो।
जनचेतना वृद्धि गर्ने हिसाबले ट्राफिक सप्ताह मनाउन लागेको हो। आज सर्लाहीको सदरमुकाम मलङ्गवामा ट्राफिक कार्यालय सर्लाहीको आयोजनामा नागरिक समाज, उद्योग व्यवसायी, चेम्बर अफ कमर्स र राजनीतिक दलका प्रतिनिधि तथा कर्मचारीहरू सहितको टोलीले एक किसिमको प्रभात फेरी मनाउन लागेको हो। सवारी दुर्घटना कसरी न्यून गर्न सकिन्छ, यही कुरालाई एक किसिमको टार्गेट गरेर ट्राफिक सप्ताह मनाउन लागेको हो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरको सर्लाहीको निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण
आवागमन सुरक्षित होस्, सहज होस्, हामीहरू सहजै गन्तव्यमा पुग्न सकौँ। ट्राफिक दुर्घटनाको कारणले कसैले पनि अकालमा ज्यान गुमाउनु नपरोस्, अङ्गभङ्ग घाइते हुन नपरोस्। आज
चासो लिएर यो एउटा विधेयकको चाहिँ सैद्धान्तिक सहमति दिएको छ र यो जिल्ला स्तरमा पनि हामी अब हेर्दा दिनहुँ चाहिँ सडक दुर्घटनाहरू भइरहेको अवस्था छ। त्यो
माथिबाट सवारी नियमहरू पालना गर्ने, हाम्रा सडक पूर्वाधारहरूलाई चुस्त दुरुस्त बनाउने र सवारी नियमहरू के हो कस्तो भन्ने कुराहरू त्यो कुरो जानकारी दिने क्रमको अब जरुरी पनि छ।
गरिराख्नुभएका यस जिल्लाका सर्लाही जिल्लाका।
एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
नवलपरासीको बर्दघाटबाट प्रहरीले 30 लाख भन्दा बढीको पित्तलको भाँडा र मोबाइल लगायतका सामग्री बरामद गरेको छ। बर्दघाट त्रिवेणी सडक खण्डको बेतानी स्थित सडकको किनारामा राखिएको अवस्थामा ठूलो पित्तलको मूर्ति 15 थान, सानो पित्तलको मूर्ति 360 थान बरामद भएको हो। त्यस्तै प्रहरीले इयरफोन 18,000 थान, मोबाइल कभर 1500 थान, मोबाइल ग्लास 1500 थान बरामद गरेको छ। त्यस्तै बिलबिजक बिनाका एयरपोर्ट लगायतका सामग्री पनि बरामद भएको प्रहरीले जनाएको छ। बरामद सामग्री महेशपुर भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ। नवरत्न तेलको उपभोक्तालाई प्रत्यक्ष अनुभव प्रदान गराउने उद्देश्यले नेपालभरि नवरत्न बिट समाज 2025 अभियान सुरु भएको छ। भारतको अग्रणी पर्सनल केयर तथा आयुर्वेदिक वेलनेस कम्पनी मध्येको एक इमामी लिमिटेडले बजार प्रवर्धन गर्ने उद्देश्यले अभियान थालेको हो। ज्येष्ठ 11बाट सुरु भएको अभियान साउन 17 सम्म नेपालको तराई क्षेत्रमा केन्द्रित भएर सञ्चालन हुने कम्पनीले जनाएको छ। 70 दिने अभियानले पूर्वी तथा पश्चिमी नेपालका 24 जिल्ला समेट्ने बताइएको छ। अभियान अन्तर्गत 300 भन्दा बढी ब्रान्डेड सैलुनहरू र 60वटा मोबाइल स्टल मार्फत निशुल्क हेड मसाज प्रदान गरिने बताइएको छ। नवरत्न तेलका ब्रान्ड म्यानेजर विकास तिवारीले अभियान मार्फत 60,000 उपभोक्तामाझ पुग्ने कम्पनीको लक्ष्य रहेको बताए। बढ्दो तनाव र थकानलाई नवरत्न तेजले शीतलता प्रदान गर्ने कम्पनीको दावी छ। सहकारी सम्बन्धी सचेतनाको अभावमा सर्वसाधारण ठगिने क्रम बढेपछि मोरङमा सचेतना अभियान थालिएको छ। रङ्गेली, सुनबर्सी, रतुवामाई र धनपाल थान गाउँपालिकाका सर्वसाधारणलाई सहकारीमा बचत गर्ने, ऋण लिने र सञ्चालन गर्ने प्रक्रियाबारे जानकारी दिएको हो। सचेतना कार्यक्रममा सद्भाव बचत तथा ऋण सहकारी संस्था रङ्गेलीका अध्यक्ष कमलेश्वर ठाकुर, प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय कोशी प्रदेशका प्रमुख हरिबहादुर खत्रीले सहकारीमा हुने ठगीबाट जोगिन बचतकर्ता नै सचेत हुनुपर्ने बताए। गत वर्ष संसदीय विशेष समितिले समस्याग्रस्त 22 र विभिन्न प्रश्न उठेका 18 गरी कुल 40वटा सहकारी संस्थाबारे अध्ययन गर्दा तिनमा बचतकर्ताले जम्मा गरेको 71 अर्ब 30 करोड रुपैयाँ समेत गरी कुल 87 अर्ब 89 करोड रुपैयाँ दायित्व रहेको पाइएको थियो। ती संस्थाको ऋण रकम 53 अर्ब 78 करोड रुपैयाँ सहित कुल सम्पत्ति 82 अर्ब 32 करोड रुपैयाँ रहेको देखिएको थियो। त्यसमा मोरङको कर्सिया स्थित उमागौरी कृषि सहकारी संस्था समेत परेको थियो। चितवनको भरतपुर महानगरपालिकाले विश्व वातावरण दिवसको अवसरमा वृक्षारोपण र सरसफाई कार्यक्रम गरेको छ। वातावरण दिवसको अवसरमा भरतपुरमा करिब 1000 बिरुवा रोपिएको महानगरले जनाएको छ। भरतपुर महानगर प्रमुख रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीले भरतपुर 12 गुन्द्राङमा बर र पिपलको रुख रोपेर अभियानको शुभारम्भ गरेका हुन्। स्थानीय सरकार र नागरिक मिलेर गर्ने यस्ता अभियानले दिगो विकासमा टेवा पुर्याउने भरतपुरका नगर प्रमुख रेणु दाहालको भनाइ छ। सो पश्चात भरतपुरको 6 लेन सडकको सरसफाई र डिभाइडरमा वृक्षारोपण गरिएको थियो।
प्लास्टिकहरू जताततै जहाँ पायो त्यहीँ फालेर त्यसले के के असर गरिरहेको छ, त्यसले किरा फट्याङ्ग्रा।
कार्यक्रममा विभिन्न टोल विकास संस्थाका स्थानीयहरू, विद्यार्थी र सङ्घ संस्थाका प्रतिनिधिले सहभागिता जनाएका थिए। भरतपुर महानगरले चालु आर्थिक वर्षलाई हरियाली प्रवर्धन र सरसफाईमा विशेष ध्यान दिँदै आएको छ। मोरङको उर्लाबारीका सबै नगरवासीलाई खानेपानीको पहुँच पुर्याउन पहल सुरु भएको छ। उर्लाबारी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले 70,000 उपभोक्तालाई खानेपानी उपलब्ध गराउन 430 किलोमिटर पाइपलाइन विस्तार गरेको छ। संस्थाले अहिले 70,000 उपभोक्तालाई शुद्ध खानेपानी उपयोग गर्नुका साथै 10,000 धारा जडान गरिएको जनाएको छ।
पनि 753वटा पालिकामध्ये उर्लाबारी नगरपालिका मात्रै एउटा उपभोक्ता समितिले अहिले हामीसँग 10वटा खानेपानी ट्याङ्की अब बन्दै गरेको सहित 10वटा खानेपानी ट्याङ्कीको हामी पानी सञ्चालन गर्न गइरहेका छौँ। त्यसमा अहिले 7वटाबाट हामीसँग सञ्चालन भएको।
उपभोक्ताहरूलाई हामी 24 घण्टा पानी वितरण दिन्छौँ र अहिले यहाँबाट वितरण भएको पानी हाम्रो पानी गुणस्तरयुक्त पानी र हाम्रो ल्याब यहीँ छ। हामी कुन प्यारामिटर कहिले चेक गर्ने, कुनै दैनिक चेक गर्ने, कुनै हप्ता दिनमा चेक गर्ने, कुनै वर्ष दिनमा चेक गर्ने, कुनै 6 महिनामा चेक गर्ने, जुनको जुन।
सरकारले सन् 2030 सम्म सबै नेपालीलाई शुद्ध खानेपानी उपलब्ध गराउने लक्ष्य राखेको भए पनि त्यसको 3 वर्ष अघि नै उर्लाबारीमा खानेपानी पहुँच पुर्याउने तयारी छ। खानेपानीको पहुँच बढेपछि बसाई जाने तयारीमा रहेका समेत रोकिएका छन्। उपभोक्ता संस्थाले धारा जडान गर्दै 14,000 रुपैयाँ शुल्क लिने गरेको छ। पाइपलाइन बिग्रेमा 10 मिनेटमा पुग्ने गरी संयन्त्रको विकास समेत खानेपानी संस्थाले गरेको छ। विगतमा लक्ष्मीझार, गुरु गोरक्षनाथ र दुर्गापुरीमा निर्माण भएका ट्याङ्की मार्फत खानेपानी वितरण हुँदै आएको थियो। पछिल्लो समय उर्लाबारीका 10वटा ट्याङ्कीबाट शुद्ध खानेपानी वितरण गर्ने लक्ष्यका साथ काम भइरहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। मध्य पहाडी क्षेत्रमा पाइने विभिन्न जडीबुटीहरूको सङ्कलन, खोजी तथा अनुसन्धानसँगै पर्यटकीय क्षेत्रको विकास गर्ने लक्ष्यले भोजपुरको आमचोक गाउँपालिका 2 युमा दाकबुराङ वनस्पति उद्यान निर्माण गरिएको छ। करिब 200 रोपनी क्षेत्रफलमा रहेको यो स्थानको 10 रोपनी क्षेत्रभित्र आवश्यक संरचनाहरू निर्माण गरिएको छ। उद्यानमा खोज तथा अनुसन्धानको लागि पहाडी क्षेत्रका उच्च भूभागमा पाइने विभिन्न जातका जडीबुटी, रैथाने प्रजाति वनस्पति, विभिन्न जातका लाली गुराँस, सौन्दर्यजन्य बोट बिरुवालाई सङ्कलन गरिने डिभिजन वन कार्यालयले जनाएको छ। दाकबुराङ वनस्पति उद्यान निर्माणले वनस्पतिहरूको संरक्षण, खोज अनुसन्धानसँगै पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने अपेक्षा राखिएको छ।
यसले आन्तरिक पर्यटनहरूलाई चाहिँ अलिकति मौलाउने अथवा आन्तरिक पर्यटनले गर्दाखेरि समूहलाई पनि थोरै फाइदाहरू चाहिँ हुन्छन्। जस्तो अब यहाँ प्रदेशको बजेट आयो, स्थानीय तहको आयो, त्यसै गरी यहाँ चाहिँ अब पर्यटनहरू आयो भने, पर्यटकहरू आयो भने यहाँ थोरै शुल्क लिएर जस्तो यहाँ चाहिँ पिकनिक स्पोटका कुराहरू आइरहेछन् होइन, त्यसले गर्दा समूहलाई केही आय स्रोत हुन्छ र यहाँका स्थानीय समूहका व्यक्तिहरूले पनि केही रोजगार को अवसरहरू पाउँछन्।
यो स्थान समुद्री सतहबाट 2300 मिटर उचाइमा रहेको छ। अबको पालो एभिन्यू जाट बिजनेस। लगानी बोर्डले मुक्तिनाथ केबल कार परियोजनाको लगानी स्वीकृत गरेको छ। आज बसेको बोर्डको 64औं बैठकले मुक्तिनाथ केबल कार परियोजनाको लगानी स्वीकृति लगायत विभिन्न परियोजना अघि बढाउने निर्णय गरेको हो। प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष केपी ओलीको अध्यक्षतामा बसेको बैठकले पर्वतको सिराफाट बिरेठाटी नयाँ पुलदेखि मुस्ताङको मुक्तिनाथसम्म 7 स्थानमा स्टेसनसहित 81.041 किलोमिटरको लामो केबल कार निर्माणको लागि लगानी स्वीकृत गरेको हो। 57 अर्ब 64 करोड 37 लाख लागत रहने उक्त परियोजना मुक्तिनाथ दर्शन प्रालीले निर्माण गर्न प्रस्ताव गरेको थियो। बैठकले परियोजना विकासको सम्झौताको शर्त आदि विषयमा वार्ता गर्न बोर्डका प्रमुख कार्यकारी निर्देशक सुशील गेवालीको संयोजकत्वमा समिति गठन गरेको छ। नदी प्रवाह ROR मा आधारित जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता टेक एन्ड पेका आधारमा गर्ने सरकारी घोषणाप्रति स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आपत्ति जनाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानका अध्यक्ष गणेश कार्कीले बजेटमा समावेश टेक एन्ड वे पीपीए प्रावधानप्रति आपत्ति जनाउँदै सच्याउन सरकारसँग माग गरे। उनले पीपीए प्रावधान नसच्याए निजी क्षेत्रको विद्युत हाउस बन्द गर्ने चेतावनी समेत दिए।
हामी अरू जस्तो बाटोमा गएर जुलुस निकाल्न सकेनौँ, टायर बाल्न सकेनौँ। भोलिका दिनमा साँच्चै नै हामी युनिट हुनु भने हामी घरमा बसेर हाम्रा पावर हाउस बन्द गरिदिन सक्छौँ। त्यसैले गर्दाखेरि सरकारले यसतर्फ सोच्नुपर्छ भनेर हामीले भनेका छौँ। मैले धेरै प्रोग्राममा पनि भनिसकेको छु, किनभने।
अध्यक्ष कार्कीले बैंकको लगानी बिना आयोजना बनाउन सम्भव नभएको पनि बताए। उनले बैंक तथा वित्तीय संस्थाहरूले जलविद्युत आयोजनामा लगानी नगरे निजी क्षेत्रको 66 अर्ब 22 करोड रुपैयाँ डुब्ने बताए। कार्यक्रममा सहभागीहरूले सरकारले सधैँ ऊर्जामा निजी क्षेत्रलाई निरुत्साहित गर्ने गरेको आरोप लगाए। अर्थ मन्त्रालयले आगामी वर्षको बजेट कार्यान्वयनको गृह कार्य सुरु गरेको छ। अर्थ मन्त्रालयमा आयोजित बैठकमा नीति तथा कार्यक्रम, बजेट र माइलस्टोन बीच तारतम्यता मिलाई कार्ययोजना बनाएर कार्यान्वयन गर्ने गृह कार्य सुरु भएको हो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बजेट वक्तव्यमा समावेश भएका कार्यक्रम तथा आयोजनाको लागि खरिद सम्बन्धी तयारी कार्य अघि बढाउन निर्देशन दिएका छन्। बजेट स्वीकृत भए लगत्तै सम्झौता गर्न सकिने गरी तयारी गर्दा छिटो काम गर्न सहज हुने उनको भनाइ छ। मुख्य सचिव एकनारायण अर्यालले खरिद प्रक्रिया अघि बढाउन थप ऐन कानुन जरुरी नभएको उल्लेख गर्दै बजेटमा उल्लेख भए अनुसार खरिदका लागि तयारी प्रक्रिया अघि बढाउँदा हुने धारणा व्यक्त गरे। बैठकमा चालु आर्थिक वर्षको पुँजीगत खर्च वृद्धिमा विशेष ध्यान दिने बारे पनि छलफल भएको थियो। बैठकमा अर्थ सचिव घनश्याम उपाध्यायले स्रोत सुनिश्चितता भएका र आवश्यक कागजात भएका योजना तथा कार्यक्रमको सम्बन्धमा रकमान्तर लगायतका विषयमा अर्थ मन्त्रालयले तत्काल सहजीकरण गर्ने बताए। उनले स्रोत सहमति भएका र कागजात पूरा भएका आयोजना तथा कार्यक्रमको सम्बन्धमा सहजीकरणका लागि आवश्यक परे बिदा र शनिबारको दिन पनि काम गर्ने बताउँदै प्रक्रिया पुगेका र हुन सक्ने काम मात्र अर्थ मन्त्रालयमा पठाउन सम्बन्धित मन्त्रालयका सचिवहरूलाई अनुरोध गरे। पश्चिम नेपालमा गएको भूकम्पबाट क्षति पुगेका संरचनाहरूको पुनर्निर्माणदेखि मनसुनजन्य विपद न्यूनीकरणको लागि आगामी वर्षको लागि सरकारले छुट्याएको बजेट अपर्याप्त हुने सरकारी अधिकारीहरूले बताएका छन्। आगामी वर्षको बजेटमा पूर्व तयारीदेखि पुनर्निर्माण पुनर्स्थापनाका लागि बजेटमा 18 अर्ब 50 करोड मात्रै राखेको छ। यो बजेट पर्याप्त नरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको हो। प्राधिकरणले जाजरकोट भूकम्पको पुनर्निर्माण र मनसुनजन्य विपद 2081, 82, 83, 84 सम्मको त्रिवर्षीय योजनाले नै कम्तीमा 1 खर्ब बजेट चाहिने बताइसकेको बताउँदै अहिले सरकारले छुट्याएको 18 अर्ब 50 करोड बजेट अपर्याप्त रहेको जनाएको हो। प्राधिकरणले सीमित स्रोतको दायरामा बसेर काम गर्नु परिरहेको जनाएको छ। सरकारले दिने बजेट बाहेक त्यस्ता विपदमा प्राधिकरणले सरकारी कोषहरूको समेत परिचालन गर्दै आएको छ। सरकारी कोषको रकम खोज उद्धार राहतमा परिचालन गरिन्छ। अहिले केन्द्र, प्रदेश तथा जिल्ला तहमा रहेका विपद व्यवस्थापन कोषमा 4 अर्ब 65 करोड रकम मौजदात छ। केन्द्रीय विपद कोषमा 1 अर्ब 27 करोड रकम मौजदात रहेको छ। यो रकम घटबढ भइरहेको हुन्छ। कम्तीमा 50 करोड कोषमा हुनुपर्ने व्यवस्था छ। 50 करोड कम हुन लागे पनि अर्थ मन्त्रालयसँग बजेट मागेर कोषमा राख्ने गरिएको छ। मागका आधारमा जिल्ला विपद कोषलाई विपदका बेला प्राधिकरणले रकम छुट्याउने गरेको छ। त्यसो त विपदमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष, प्रदेश विपद व्यवस्थापन कोष समेत परिचालन गर्ने गरिएको छ। अहिले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष 1 अर्ब 89 करोड रुपैयाँ छ भने प्रदेश विपद व्यवस्थापन कोष 79 करोड छ। सरकारले वार्षिक बजेटमा उद्धार राहत खोजका लागि बजेटमा रकम नछुट्याउने भएकाले यिनै कोषको रकम परिचालन गर्ने गरिएको छ। भारतको गुजरात स्थित सेरा टाइल्स एन्ड सेनेटरीले नेपालको रूपन्देहीमा पहिलो सोरुम सञ्चालनमा ल्याएको छ। सेरा टाइल्स एन्ड सेनेटरीद्वारा उत्पादित सेरा टाइल्सको नेपालको पहिलो आधिकारिक विक्रेताको रूपमा रूपन्देहीको पत्थर डाँडामा न्यू तिलोत्तमा मार्बल सेन्टरले बिक्री शुभारम्भ गरेको हो। सोरुमको उद्घाटन गर्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले पछिल्लो समय तिलोत्तमा व्यावसायिक हब बन्ने दिशातर्फ उन्मुख भइरहेको भन्दै खुसी प्रकट गरे। तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष ज्ञानेन्द्र कार्कीले न्यू तिलोत्तमा मार्बल सेन्टरले शुभारम्भ गरेको सोरुमले उच्च गुणस्तरका टाइलहरूको बढ्दो मागलाई पूरा गर्ने विश्वास प्रकट गरे। सेरा टाइल एन्ड सेनेटरीका सिनियर रिजनल म्यानेजर बज्रेश सिंहले नयाँ सोरुमको उद्घाटनले स्थानीय व्यापारिक अवसरहरू बढाउने अपेक्षा राखे। सोरुमबाट आर्किटेक्ट, निर्माण व्यवसायी र घरधनीहरूलाई अब उत्कृष्ट गुणस्तरका विश्वस्तरीय टाइलहरू बिक्री हुने उनको भनाइ छ। न्यू तिलोत्तमा मार्बल सेन्टरका सञ्चालक कमल भूषालले सेराले प्रिमियम टाइल उपभोक्ताहरूलाई उपलब्ध गराउने बताए। अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गुणस्तरीय मह उत्पादनमा जोड दिन किसानलाई आग्रह गरेका छन्। नेपाल मौरी पालक महासंघको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छैठौं राष्ट्रिय मह मेलाको उद्घाटन गर्दै उनले गुणस्तरीय मह उत्पादनमा जोड दिन आग्रह गरेका हुन्। वित्तीय संस्थाहरूले लगानीका लागि वातावरण तयार गरिदिने हो भने मह उत्पादनको लागि समस्या नहुने मन्त्री अधिकारीको भनाइ छ।
अब उत्पादन कुन ढङ्गबाट वृद्धि गर्ने तपाईहरुलाई समस्या छ, लगानीको पनि समस्या होला। आज मह उत्पादन गर्ने साथीहरूले आफ्नो साधारण सभा भइरहेको बेलामा वित्तीय संस्था विशेष गरेर कृषि विकास बैङ्कबाट पनि यहाँ प्रतिनिधित्व गर्नुभएको छ। उहाँहरूले पनि कम्तीमा लगानीका लागि ग्यारेन्टी गरिदिने वातावरण तयार गरिदिनु भयो भने उत्पादनका लागि समस्या होला मलाई लाग्दैन, गर्न सकिन्छ।
मन्त्री अधिकारीले मह उत्पादक किसानलाई परेको समस्याको समाधान गर्नको लागि सरकारले आवश्यक काम गर्ने प्रतिबद्धता जनाए। महमा आत्मनिर्भर हुन जरुरी रहेको उनको भनाइ छ। मन्त्री अधिकारीले गुणस्तरीय मह उत्पादन गर्न सके बजारको चिन्ता गर्न नपर्ने बताए। मेला जेठको 24 गतेसम्म सञ्चालन हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बेलायतले युक्रेनलाई 1 लाख ड्रोन आपूर्ति गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। रुस र युक्रेन बीचको युद्धमा सधैँ युक्रेनको साथमा रहेको बेलायतले आगामी वर्षसम्ममा 1 लाख बढी ड्रोन उपलब्ध गराउने घोषणा गरेको हो। बेल्जियमको ब्रसलेसमा आयोजना भइरहेको युक्रेन डिफेन्स कन्ट्र्याक्ट समूह बैठकमा सम्बोधन गर्ने क्रममा बेलायतका रक्षा सचिव जन हिलले उक्त प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले बेलायतले युक्रेनमा ड्रोन आपूर्तिमा 10 गुणाले वृद्धि गर्नको लागि उक्त परिमाण बराबरको ड्रोन उपलब्ध गराउन लागेको बताएका छन्। युक्रेनलाई उपलब्ध गराउने मानवरहित हवाईयानले युद्ध सञ्चालनको तरिका नै परिवर्तन गराउने दावी बेलायतको छ। बेलायतले यसअघि पनि युक्रेनलाई पटक पटक सैन्य सहयोग उपलब्ध गराउँदै आएको छ। अबको पालो एभिन्यू एट स्पोर्ट्स। नेपालका नम्बर 1 एमेच्योर गल्फर सद्भाव आचार्यले 11औं संस्करणको नेपाल एमेच्योर ओपन गल्फ च्याम्पियनसिपको उपाधि जित्न सफल भएका छन्। नेपालकै राहुल विश्वकर्मालाई 10 स्ट्रोकको फराकिलो अन्तरमा हराउँदै सद्भाव पहिलो पटक च्याम्पियनसिपको उपाधि जित्न सफल भएका हुन्। गोकर्ण गल्फ क्लबमा सद्भावले आज 2 अन्डर 70 खेल्दै समग्रमा 20 अन्डर 196को स्कोर खडा गरे। उनले 54 होलको 18 अन्डरको कुल रेकर्ड समेत तोडे। सद्भाव यो प्रतियोगितामा दोहोरो स्वर्णको सफलता प्राप्त गर्न पनि सफल रहे। टिमतर्फ राहुलसँग मिलेर स्वर्ण जिते। उनले दोस्रो दिन 12 अन्डर 60 खेल्दै गोकर्णको कोर्स रेकर्डमा पनि तोडेका छन्। नेपालका राहुल र भारतका सुमित कोटवालले समान 10 अन्डर 206को स्कोर बनाए। अबको पालो एभिन्यू च्याट मौसम। गत 24 घण्टामा आंशिक बदली रही मुख्यतया मौसम सफा रह्यो। आज राति देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।